न्यायाधीशहरू नेता जस्तो छ, नेताहरू बिचौलिया जस्तो छ, बिचौलियाहरू प्रधानमन्त्री जस्तो छ, यस्तो देखिन थाल्यो, चित्र विचित्र देखिन थाल्यो। त्यस पछाडि त्यो जनतामा जुन त्यो असाधारण आकाशीयको आकांक्षामाथि खेलवाड भएको देख्यो, त्यस पछाडि मान्छेले पार्टी सार्टी केही पर्खेन र आक्रोशका साथ ऊ सडकमा आयो। जेएनजी आन्दोलन भनेको समाजले त्यही आक्रोश व्यक्त गर्नका लागि, आफ्नो कुरालाई अभिव्यक्त गर्नका लागि आएको कुरा हो, अथवा जेएनजी मुभमेन्टका नामबाट समाजले त्यो आफ्नो आक्रोश पोख्यो। त्यो आक्रोशलाई देशभित्रका बाहिरका अपराधी, पपुलिस्ट, सत्तालोलुप, षड्यन्त्रकारी, पुनरुत्थानवादीहरूले प्रयोग गरे र 24 गतेको ताण्डव मचाए। यसरी 23 र 24 गतेको ताण्डवले मुलुक भयङ्कर डरलाग्दो झन् ठुलो सङ्कटमा गयो। राजनीतिको चुलीमा बसेर आफ्नो स्वार्थ पुरा गर्ने केही नेताहरूका कारणले आज राजनीति असाध्य डरलाग्दो डरलाग्दो स्वरूपतर्फ जाँदैछ र यसमा हामी कम्युनिस्ट आन्दोलन, हाम्रो कम्युनिस्ट आन्दोलनकै नेताहरू छन् भन्ने कुराले हामीलाई ग्लानि छ, हामीलाई खेद छ। हामीले पार्टीका लागि पार्टी अर्को थप्नका लागि होइन, हामीले जहिलेसुकै भन्दै आएका छौँ। मैले सुरुमै भने कि यो हाम्रो पार्टीको परीक्षा हो, यो अबको सुरुवातको परीक्षा हो। मेरो जिन्दगीको त सबभन्दा ठुलो परीक्षा होला सायद, जिन्दगीले मेरो पनि परीक्षा लिँदैछ कि हामी एउटा नयाँ धारा निर्माण गरौँ। खास गरी कम्युनिस्ट आन्दोलनको नयाँ धारा भनेको यी पार्टीहरू, यी ठुला भनिएका पार्टीहरू, स्थापित भनिएका पार्टीहरू, यिनको समस्या के रह्यो भने यी मूलभूत रूपले दलाल पुँजीवादसँग यिनको लिडरसिप बिकिसकेको छ।
नयाँ युवाहरूलाई नेतृत्व सुम्पिनको लागि आफ्नो काँधको भारा उहाँहरूको उसमा दिनको लागि म यहाँ उपस्थित भएको छु र म सहर्ष सन्तुष्टिपूर्वक यो भारा उहाँको काँधमा दिनेछु र त्यसको साथसाथै यो भोलिका दिनमा आउने जुन च्यालेन्ज छ त्यो च्यालेन्जलाई भावनाले मात्रै, शब्दले मात्रै गर्न सकिँदैन, पार लगाउन सकिँदैन। बौद्धिक जमात जसले भोलि यो देशलाई नयाँ बाटो दिने हुन्, नयाँ टेक्नोलोजी निर्माण गर्ने हुन्, नयाँ साधनहरू, त्यो बौद्धिक जमात बाहिर छ। मैले 36 सालदेखि नै एउटा सशक्त अभियान चलाएँ, जस्तो किसिमले ब्रेन ड्रेन त्यो बेलामा धेरै ठुलो चर्चामा थियो, यो देशबाट ब्रेन ड्रेन भइरहेछ भने यो देशमा भोलि विकास गर्ने माध्यम रहँदैन, देशको युवा शक्ति नभएर हुन सक्दैन। कमरेडहरू, कम्युनिस्ट पार्टीको जन्म मजदुर वर्गबाट भएको हो। पार्टी यो माथिबाट जन्माएको पार्टी होइन। मजदुर आन्दोलनका लामा लामा सयौँ वर्षका सङ्घर्षबाट पार नपाइरहेको अवस्थामा नयाँ चिन्तनको रूपमा मार्क्सले त्यो विचारधारा, श्रमजीवी मजदुर सर्वहारा वर्गको त्यो विचारधारा सर्वहाराको मुक्तिको लागि लिएका हुन्। आज त्यस कारणले कम्युनिस्ट आन्दोलन श्रमजीवी वर्गको आन्दोलन हो, श्रमजीवी उसको पार्टी हो। आजको तपाईँले देखिरहेको ठुल्ठुला पार्टी छन्, चाहे ती खड्ग ओलीका हुन्, चाहे माधव नेपालका, चाहे प्रचण्डका हुन्, जुन जमातले जन्माएको हो कम्युनिस्ट, त्यो जमातसँग साइनो छैन। साइनो कहाँ छ भन्दाखेरि जहाँबाट अरबौँ आउँछ। संसदलाई त जनताको प्रतिनिधि भनेर हामीले संसद खडा गरेका हौँ। संसद केबाट भरियो त भन्दाखेरि ठेकेदारहरूबाट, माफियाहरूबाट, कालाबजारीहरूबाट हुँदा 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 त तपाईँको सारा नियममा कानुन जति पास गर्ने हो संसदले त्यो उनीहरूको पक्षमा यहाँ त बिर्सियो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।